साल 5 महिना 4 गतेका दिन आज हाम्रो पूर्व निर्धारित कार्यक्रम हिजो मात्रै हामीले प्रेस विज्ञप्ति मार्फत आजको यो धरना कार्यक्रम उद्घोष गरेका थियौँ र यसमा खास गरिकन जुन सुदूरपश्चिम प्रदेशको निजामती सेवा विधेयक छ, त्यो विधेयकमा थारू राणा थारू, आदिवासी जनजाति, दलित लगायतका हक अधिकारहरू कुण्ठित हुने गरी जुन विधेयक दर्ता भएको छ त्यसको विरोधको लागि र हाम्रा हक अधिकारहरू जुन हामीले भनिरहेका छौँ, जुन संवैधानिक अधिकार हो, संविधानको मर्म अनुसार जुन भनिएको छ समानुपातिक समावेशी, जुन चाहिँ थारू राणा थारूको क्लस्टर यहाँ 18% छ,
सकेरी पास हुन्छ के, सकेरी पास हुन्छ, उहाँ सम्बोधन गर्नुहुन्छ होइन। के छ र हामी तपाईँ बोल्दै जानु, तपाईँ हामीसँग कुरा नगर्नु,
जुन चाहिँ हाम्रो समावेशीको जुन आधार छ, जुन समानुपातिक समावेशीको आधारले जुन 18% हुन आउँछ, जुन जनसङ्ख्याको आधार छ, त्यो कायम गर्नको लागि, त्यो कायम गरिदिनको लागि
मामा
हामी आज धरना कार्यक्रमको आयोजना गरेका छौँ र यसमा सहभागी सबै थारू राणा थारू नेता कार्यकर्ता र समाजसेवी सबैलाई एकपल्ट म समग्र रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। सबैलाई म हार्दिक केही नाराहरू यहाँ गर्न गइरहेका छौँ, मलाई साथ दिन हार्दिक अनुरोध गर्दछु। संवैधानिक अधिकार कायम गर, संवैधानिक अधिकार कायम गर, समानुपातिक समावेशी सुनिश्चित गर, समानुपातिक समावेशी सुनिश्चित गर, थारू राणा थारूको 18% आरक्षण कायम गर, थारू राणा थारूको 18% आरक्षण सुनिश्चित गर। संवैधानिक अधिकार सुनिश्चित गर,
सुनिश्चित गर, सुनिश्चित गर।
थारूको 18% आरक्षण कायम गर, थारू राणा थारूको 18% आरक्षण कायम गर, समानुपातिक समावेशी सुनिश्चित गर, समानुपातिक समावेशी सुनिश्चित गर। फेरि छोडिदिन्छौँ हामी। थारू राणा थारू एकता जिन्दाबाद, थारू राणा थारू एकता जिन्दाबाद, संवैधानिक अधिकार सुनिश्चित गर, थारू राणा थारूको 18% आरक्षण कायम गर, थारू राणा थारू एकता जिन्दाबाद, संवैधानिक अधिकार सुनिश्चित गर, समानुपातिक समावेशी सुनिश्चित गर, थारू राणा थारूको 18% आरक्षण कायम गर, थारू राणा थारूको एकता जिन्दाबाद, थारू राणा थारूको 18% आरक्षण कायम गर। अब यो सँगै साथीहरू, हामी यो धरना कार्यक्रम के का लागि र हाम्रा मागहरू के हुन् त्यसलाई सुस्पष्ट व्याख्या सहित विश्लेषण र यहाँ कुरा राखिदिनको लागि आज म निम्त्याउन चाहन्छु हाम्रो थरुहट थारुवान राष्ट्रिय मोर्चाका कैलाली अध्यक्ष माधव चौधरी दाईलाई, उहाँलाई म यहाँ अगाडि आएर आफ्ना कुरा राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद साथीहरू। आज विशेष त थारू कल्याणकारी सभा, थरुहट थारू राष्ट्रिय मोर्चा, नेपाल राणा समाजको संयुक्त आयोजनामा यो धरना कार्यक्रम हामी आयोजना गरेका छौँ। यो किन भयो भन्दाखेरि अहिले भर्खरै हिजो अस्ति भर्खरै प्रदेश सभाले के भन्छ थारू र राणा थारूको जो प्रदेश निजामती ऐन त्यो संशोधन प्रस्ताव लाँदाखेरि चाहिँ हाम्रो पर्सेन्ट मिनिमम 18% हुनुपर्नेमा त्यहाँ फेरि पनि हामीलाई के भन्छ एकदम दुखी बनाउने गरी 15% संशोधनका लागि लगेको छ। त्यसलाई चाहिँ 18% बनाइनुपर्छ। यहाँका भूमिपत्र, यो ठाउँको कैलाली कञ्चनपुरको भूमिपत्रलाई फेरि पनि यहाँ अभोइड गरिन्छ भने हामी सही हुँदैन। आज हाम्रो एकदम सांकेतिक आन्दोलन हो, एकदम म्यासेज मात्रै हामी दिन खोजिरहेको छौँ। यदि फेरि पनि सरकारले, प्रदेश सरकारले हाम्रो कुरालाई सुनवाई गर्दैन भने यहाँ ठुलो आगो बल्न सक्छ साथी। त्यही भएर सबैजना यहाँको बर्गर बलमन्सा यहाँ जतिजना छौँ सम्पूर्ण आन्दोलनकारी साथीहरू, यो हाम्रो जो मुद्दा छ यो चाहिँ दीर्घकालीन प्रभाव पार्ने मुद्दा हो।
दुई मोबाइलहरू लिएर
त्यही भएर हामी सम्पूर्ण साथीहरू हामी एकबद्ध भएर यो आन्दोलनमा लाग्नुपर्छ।
उहाँ जाऊ तपाईँ, उहाँ खिच्देऊ न फोटो, फोटो खिच्देऊ न उहाँ।
अहिले भर्खरै मुख्यमन्त्रीज्यूसँग केही कुरा भएको छ, उहाँ आजको यो कार्यक्रमलाई म आफै पनि सम्बोधन गर्छु, कसरी गर्न सकिन्छ हाम्रो मुद्दालाई चाहिँ समाधान गर्ने प्रयास गर्छु भन्ने आश्वासन चाहिँ गर्नुभएको छ। तर उहाँ मलाई लाग्दैन यो सुदूरपश्चिममा पाउने आरक्षण कोटा मुख्यमन्त्रीको खल्तीबाट हामी मागेको होइन। हामी हाम्रो सङ्ख्याको आधारमा यसलाई सुनिश्चित गरिनुपर्छ भन्ने हाम्रो अधिकारको लागि हामी गरिरहेका छौँ। जुन चिज संविधानले बोलेको छ, संविधानको विभिन्न धाराले अङ्कित गरेको छ, होइन? यी सबै कुराहरू जसरी हामी एकदम आज हामी गरिरहेछौँ। अहिले मुख्यमन्त्री आउँदाखेरि, केही मन्त्रीहरू आउँदाखेरि यहाँका प्रहरीहरू हामीलाई ढकेला ढकेल गरेका छन्। यो ढकेला ढकेलको नतिजा त भोलि पाउनुहुन्छ नि। यो त्यति सीमित त्यसरी यो के भन्छ, यो हाम्रो आन्दोलनलाई एकदम कमजोर चाहिँ नसोच्नु तपाईँ, होइन? त्यही भएर हामी सम्बोधन गर्दैछौँ, एकछिन रोक्नु। त्यो भएर यो सबै एकछिन रोक्नु न, हामी सम्बोधन गर्दैछौँ।
बाटो दिनु एकछिन बाहिर, एकछिन उता बस
सम्बोधन गरौँ न।
सर, एकछिन उता बस।
संवैधानिक अधिकार कायम गरौँ, थारू राणा थारू एकता जिन्दाबाद। म फेरि पुनः हाम्रो नेता माधव चौधरीलाई आफ्नो के अरे मन्तव्य पुनः निर्जला गरिदिन अनुरोध गर्दछु।
एकदमै साँच्चै यो हाम्रो आन्दोलनलाई कमजोर सोचिएकै छ, होइन? एकदम हाम्रो पहिलो दिन छ, हाम्रो मुद्दा के हो भन्ने कुरा हामी पनि अलिकति अनभिज्ञ पनि होला हाम्रा धेरै साथीहरू, तर यसमा अनभिज्ञ हुन जरुरी छैन। हामी अध्ययनशील छौँ, हाम्रो मुद्दा एकदम जगजाहेर छ, एकदम जायज माग छ। यसको लागि चाहिँ हामी निरन्तर आन्दोलनमा जानेछौँ। प्रदेश सरकारको घुँडा टेकाउने गरी हामी आन्दोलन गर्नेछौँ भन्ने कुरा राख्दै हामी सम्पूर्ण साथीहरू आउनु भएको छ, यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु।
अब यो धरना कार्यक्रमलाई सम्बोधन गरिदिनको लागि थारू कल्याणकारी सभाको तर्फबाट बसन्ती चौधरीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो चाहिँ यो आजको सांकेतिक कार्यक्रम हो दबाब दिनको लागि। जुन संविधानले सुनिश्चित गरेको कुरालाई यहाँको प्रदेश सरकारले जुन निजामती सेवा ऐन ल्याएर दबाउन खोजिएको छ र जति अधिकार पाउनुपर्ने त्यसलाई कटौती गर्न खोजिरहेको छ, त्यसको विरुद्धमा आज हाम्रो दबाब हो। हाम्रो जातीय जनसङ्ख्याको आधारमा 18% हुन्छ थारू र राणा थारू समुदाय मिलाएर, त्यसको आधारमा चाहिँ हाम्रो त्यो सेवाहरू चाहिँ पाउनुपर्छ। यदि भएन भने हामी चाहिँ आन्दोलन हाम्रो अझै कडा रूपमा जानेछ भन्न चाहन्छु। र सबैजनालाई हामी यो एउटा एकजनाको मात्र होइन, सम्पूर्ण थारू समुदाय र पछाडि परेको वर्ग समुदाय सबैको लागि चाहिँ यो आन्दोलन हो। समावेशी कोटाको नाउँमा चाहिँ अझै खाने वर्गहरूले चाहिँ त्यसको फाइदा लिइरहेको अवस्था पनि छ, त्यो पनि हामी पछि चिरफार गर्दै जाउँला। तर अहिले चाहिँ हाम्रो चाहिँ जुन संविधानले अधिकार दिएको छ त्यो चाहिँ सुनिश्चित हुनुपर्छ र त्यो भएन भने हामी चाहिँ हाम्रो आन्दोलन जारी रहनेछ भन्न चाहन्छु। र सम्पूर्ण साथीहरूलाई चाहिँ आफ्नो हक अधिकारको लागि चाहिँ हामी अगाडि बढ्न र एक ढिक्का भएर अगाडि बढ्न चाहिँ अनुरोध गर्न चाहन्छु। र पक्कै पनि यो हाम्रो आजको सांकेतिक आन्दोलनले यहाँको जुन अहिले सरकारमा हुनुहुन्छ र जुन निर्णय हुँदैछ त्यसमा चाहिँ सोच्नुहुनेछ र त्यो संशोधन गर्नुहुनेछ र उहाँले चाहिँ हाम्रो अधिकार सुनिश्चित गर्नुहुन्छ भन्ने आशा छ। हेरौँ उहाँहरूले आजको आफ्नो चाहिँ बैठकमा के गर्नुहुन्छ त्यो पनि हामी हेर्दैछौँ। यति भन्दै म चाहिँ आफ्नो कुराहरू यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद बसन्ती चौधरीज्यू। अब नेपाल राणा थारूको का अध्यक्ष नेपाल राणा थारू समाजको तर्फबाट पूर्व संविधान सभा सदस्य माननीय कृपाराम राणाज्यूलाई म आफ्नो मन्तव्य व्यक्त गरिदिन हार्दिक अनुरोध गर्दछु।
कहाँ डार्छ त?
धन्यवाद कमल भाइ। थारू राणा थारूद्वारा सांकेतिक धरना कार्यक्रमका सम्पूर्ण नेता साथीहरू र उपस्थित सम्पूर्ण सहभागी मित्रहरू र आजको यस कार्यक्रमलाई बुलन्दीका साथ देश दुनियाँले थाहा पाउने गरी रिपोर्टिङका लागि आउनुभएका सम्पूर्ण पत्रकार बन्धुहरू र हामीसँगै हाम्रो धरनामा सहभागी हुनुभएका सुरक्षा निकायका साथीहरू, हामी यो कार्यक्रम रहरले गरिरहेका होइनौँ। हामीलाई रोडमा उतर्न बाध्य पारिएको छ। म भन्न चाहन्छु, नेपालको संविधानले प्रत्येक यो देशका पछाडि परेका वर्ग समुदायलाई राज्यको मूलधारमा ल्याउनका निमित्त ती महिला हुन सक्छन्, आदिवासी जनजाति हुन सक्छन्, थारू राणा थारू हुन सक्छन्, दलित हुन सक्छन्, पछाडि परेको क्षेत्र हुन सक्छ, पछाडि आर्थिक रूपमा विपन्न परेको खस आर्य हुन सक्छ।
मुख्यमंत्री
यी सबैलाई यो देशको मालिक बनाउनका लागि, यो देशको सच्चा नागरिक बनाउनका लागि, मौलिक हकबाट शोभित गर्नका लागि, त्यो मौलिक हकहरू कार्यान्वयन गर्नका लागि राज्यको मूलधारमा ल्याउँदै अगाडि बढाउनु पर्ने कुरा संविधानले हामी सबैलाई दिएको कुरा हो।
आने वाला रब स्कर्टिंग वाले हैं इधर।
विभिन्न आन्दोलनबाट प्राप्त गरेका अधिकारहरू संस्थागत हुँदै ती अधिकार हामीले प्राप्त गरेका छौँ। त्यो अधिकारका कुरा गरिरहँदा हामी सुदूरपश्चिम प्रदेशमा एउटा सुदूरपश्चिम प्रदेश निजामती सेवा ऐन 2079 को संशोधन विधेयक आएको छ र योभन्दा पहिला 2079 सालमा यो निजामती सेवा ऐन जुन निर्माण हुँदाखेरि हामी त्यो बेला थारू राणा थारूको जनसङ्ख्याको आधारमा 17% चाहिने उपस्थितिको सुनिश्चितता हुनुपर्छ, अधिकारको ग्यारेन्टी हुनुपर्छ, आरक्षण हुनुपर्छ भन्ने माग हामीले राखेकै थियौँ। तर त्यो बेला हामीलाई 13%मा झारेको अवस्था छ। आज जनसङ्ख्या 2078 राष्ट्रिय जनगणना 2078लाई हेर्ने हो भने राणा थारू र समग्र थारू अर्थात् चौधरी थारूको 14.77 र राणा थारूको 3.05 गर्दाखेरि झन्डै 17.82% जनसङ्ख्या रहिरहँदा हामीले न्यूनतम जनसङ्ख्याको आधारमा यो आरक्षण कोटालाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर हामी माग राखिरहेका छौँ। यो कुरा गरिरहँदा यो संशोधन विधेयकमा हामीलाई फेरि पनि 15%मा झारेर संशोधनको अवस्था आएको छ। त्यसो भएको हुनाले यो हुन सक्दैन। हामी विगतमा 17बाट जसरी 13मा झारेको अवस्था छ, हामीले अन्याय गरेको अवस्था छ, त्यसलाई सम्बोधन गर्नका निमित्त यो संशोधन विधेयक अहिले सदनमा टेबल भएको छ, संसदीय समितिमा छलफल भएको छ। तर छलफल भइरहँदा समेत हाम्रा ती माग मुद्दाहरू त्यहाँ सम्बोधन हुने अवस्था नदेखिसकेपछि अन्तिम हावरमा हामीले मान्य सभामुखज्यूलाई अनि आदरणीय मान्य विधान समितिका सभापति मान्य दिवान सिंह विष्टज्यूलाई र मुख्यमन्त्रीज्यूलाई हामीले ज्ञापन पत्र मार्फत हाम्रा मागहरू सम्बोधनका लागि, हाम्रा अधिकारहरू सुनिश्चितताका लागि माग गरेका थियौँ। तर त्यो माग अनुसार यो तत्काल चाहिँ सम्बोधन अवस्था हुने अवस्था देखिएको छैन। यद्यपि मुख्यमन्त्रीज्यूबाट हामीलाई आश्वासन प्राप्त भएको छ। भर्खरै मात्र म मुख्यमन्त्रीज्यूसँग कुरा गरेर आएको छु र उहाँ पनि आउँदै हुनुहुन्छ। सम्भवतः यो धरनामा म पनि आफ्ना कुराहरू राखेर त्यसपछि हामी सहमतिका साथ अगाडि बढौँला भन्ने कुरो सहमति भएको छ। त्यसो भएको हुनाले म सुरक्षा निकायका साथीहरूलाई भन्न चाहन्छु, हामीहरूको कुनै आतङ्क फैलाउने यो धरना कार्यक्रम होइन, तपाईँहरूलाई दुःख दिने, राज्यलाई सताउने कार्यक्रम होइन। हामी त हाम्रो अधिकारका लागि उठान गरेका कुराहरूलाई तपाईँहरूको पनि सहयोग चाहिन्छ। तपाईँहरू पनि गरिबकै छोराछोरी हो, तपाईँहरू पनि कुनै आदिवासी जनजातिको छोरा होला, कति महिला होला, कतै चाहिँ दलित होला, कति चाहिँ पिछडिएका क्षेत्रबाट चाहिँ प्रतिनिधित्व गर्नु होला। तर तपाईँहरूको पूर्ण साथ र सहयोगको हामीले अपेक्षा गरिरहँदा तपाईँहरूबाट यसरी अलि धक्काधुक्की नगर्नका लागि म हार्दिक अनुरोध गर्न चाहे। यो संशोधन विधेयक आफैमा विरोधाभास स्थितिमा देखिन्छ। म हार्दिक आग्रह गर्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई, त्यसमा के छ भने यो संशोधन विधेयकको साइटमा लेखिएको छ, कैफियतमा लेखिएको छ, यो जति पनि समावेशीका कुराहरूलाई मिलाउँदाखेरि राष्ट्रिय जनगणना 2078 को जनसङ्ख्याको अनुपातमा हामी मिलाउँछौँ भनेर कुरा लेखिएको छ। यद्यपि त्यो कुरा लेखिरहँदा पनि 18% हुन आउँछ, तर त्यो 18% संशोधन किन राखिएन भन्ने हामीहरूको जिकिर हो। आफैमा त्यो संशोधित विधेयक अधुरो छ, अपुरो छ, त्यसलाई चाहिने पुरा गर्नको लागि हाम्रो माग हो। र अर्को कुरा के हो भन्दा यो निर्वाचन आयोगद्वारा सङ्घमा र प्रदेशमा यो संसदीय उसमा प्रतिनिधित्व गर्दाखेरि हामीलाई चाहिँ 18% को ग्यारेन्टी गरिएको छ। विधान निर्वाचन आयोगद्वारा यही सदनमा, सुदूरपश्चिमको सदनमा 18% सुनिश्चितता भइरहँदा यो संशोधन विधेयकमा किन 18% चाहिँ ऊ नगरे भन्ने आग्रह गर्न चाहन्छु। हामी भर्खरै हाम्रा मुख्यमन्त्री पाल्नुभएको छ, उहाँसँगका केही कुराहरू छन्। म उहाँहरूलाई हार्दिक यो धरना कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। माननीय मुख्यमन्त्रीज्यूलाई यहाँ हाम्रा कुराहरू सम्बोधनका लागि म प्रत्यक्ष उपस्थित हुनुभएको छ। यो क्षेत्रको, यो प्रदेशको उहाँ चाहिँ मुख्यमन्त्री साथसाथै हामी सबैको गार्जियन हो, फर्स्ट व्यक्ति हो। सुशासन कायम गर्ने, विकास गर्ने, यहाँ पछाडि परेका वर्ग समुदायलाई अगाडि बढाउने सन्दर्भमा उहाँको नेतृत्वदायी भूमिकाको हामी आशा गरेका छौँ। हामीले योभन्दा पहिला पनि 3 बुँदे मुद्दाहरू, सवालहरू उठान गरेका छौँ र मुख्यमन्त्रीज्यूलाई ती कुराहरू हामीले राखेका छौँ। र म फेरि पनि भन्न चाहन्छु कि पहिलो मुद्दा के हो भन्दा हामीले जनसङ्ख्याको आधारमा थारू र राणा थारूलाई 18% आरक्षणको ग्यारेन्टी गरिनुपर्छ र महिलालाई 30%लाई वृद्धि गरेर त्यसमा हुन आउने 100%को थारू क्लस्टरबाट महिलाहरूको पनि अधिकारको सुनिश्चितता गर्नुपर्छ र प्रत्येक पालिकालाई एउटा क्लस्टर बनाएर कर्मचारी पदपूर्ति गर्ने जुन व्यवस्था छ त्यसको ठाउँमा संशोधन गरेर पुरै सुदूरपश्चिम प्रदेशलाई एउटा क्लस्टर बनाएर पदपूर्तिको व्यवस्था यो ऐन संशोधन मार्फत जानुपर्छ भन्ने तीनवटा माग हो। यो सँगसँगै हाम्रा थुप्रै अन्य मागहरू पनि छन्, ती कुराहरू पछि गर्दै गरौँला र हाम्रा माननीय मुख्यमन्त्रीज्यू पाल्नुभएको छ, उहाँलाई आफ्ना कुराहरू राख्नको लागि म हार्दिक अनुरोध र स्वागत पनि गर्न चाहन्छु।
अलिक तन्काउने छैन, राम्रोसँग एकछिन।
यस धरना कार्यक्रममा उपस्थित हुनुभएका विशेष गरी थारू समुदायका, थारू राणा समुदायका सम्पूर्ण नेतृत्वगणहरू र यो धरना कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो तर्फबाट नमस्कार। आज मुलुक सङ्घीयतामा गइसकेपछि आफ्ना हक र अधिकारहरू स्थापित हुनुपर्छ भन्ने मान्यताबाट हामीले विभिन्न कोणबाट आफ्ना हक र अधिकारहरू स्थापित गर्ने सन्दर्भमा विभिन्न जमर्कोहरू, विभिन्न प्रयत्नहरू नियमित गरेकै हुन्छौँ र त्यो सँगसँगै हामीले सरकारले, विशेष गरी सरकारले ती सबै कुराहरूलाई सम्बोधन गर्ने कुरामा सरकारले चिन्ता चासो राख्नुपर्छ र संविधान त कानुन त भएका कुराहरूलाई सरकारले हुबहु लागू गर्ने दिशामा सरकार सधैँ अगाडि बढ्नुपर्छ भन्ने मान्यता यो सुदूरपश्चिमवासीले मलाई मुख्यमन्त्रीका रूपमा एउटा जिम्मेवारी दिइसकेपछि मैले ती सबै कुरालाई सहर्ष स्वीकार्दै यहाँहरूको मागलाई, यहाँहरूको जायज मागहरूलाई सम्बोधन गर्ने दिशामा म कहिले पनि पछाडि हट्ने छैन भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। जसरी तपाईँहरूको माग जसरी आएको छ समावेशी सिद्धान्तका आधारमा सबैलाई आरक्षण दिने कुरा, कोटा दिने कुराहरूका सन्दर्भमा विभिन्न चरणमा विभिन्न ठाउँमा त्यो प्रयासहरू, त्यो प्रयत्नहरू र ती व्यावहारिक रूपमा पनि लागू भएका कुराहरू, ऐन नियम कानुनमा पनि सम्बोधन भएका कुराहरू छँदैछन्। आज तपाईँहरू जसरी धरनामा आउनुभएको छ, जुन इस्युलाई लिएर निजामती कर्मचारी ऐन संशोधन गर्ने प्रक्रियामा, कर्मचारीहरूको व्यवस्थापन गर्ने प्रक्रियामा हामीले पोहोर साल म मुख्यमन्त्री हुँदै गर्दा, अघिल्लो कार्यकालमा मुख्यमन्त्री हुँदै गर्दा निजामती कर्मचारी दिवसको दिनमा मैले आफैले भनेको थिएँ, सुदूरपश्चिमको कर्मचारी व्यवस्थापन अत्यन्त जटिल भयो र यसले निकास पाउन सकेन र जतिभन्दा छिटोभन्दा छिटो हामीले कर्मचारी व्यवस्थापन प्रक्रियालाई अगाडि पुरा बढाउन सक्यौँ भनेपछि मात्रै यो प्रदेशमा अरू कुराहरू अगाडि बढ्न सक्छ र कर्मचारीको व्यवस्थापन हामीले गर्नुपर्छ। त्यो प्रमुख दायित्व र कर्तव्य हाम्रो हो भनेर हामीले नै मेहनत गरेर त्यो ऐनमा संशोधनको प्रक्रियाहरू अगाडि बढाएका थियौँ र यो सबै कुराहरू बढाउने क्रममा अहिले पनि केही साथीहरूका असन्तुष्टिहरू छन्, स्वाभाविक हुन्। चित्त नबुझेको कुरा असन्तुष्टिहरूलाई व्यक्त गर्ने स्वाभाविक प्रक्रिया हो, गर्नु पनि पर्छ। र मेरो एउटै निवेदन यहाँहरूलाई के छ भने कि यो निजामती कर्मचारी ऐन जसरी संशोधन सहित विधान समितिबाट अगाडि गएको छ, यो विधान समितिबाट अगाडि गइसकेपछि यसलाई हामीले अहिले विभिन्न कारणबाट, मैले तपाईँहरू मात्रै कारण हो भनिनँ, मैले तपाईँहरूको मात्रै समस्यालाई मैले कोट गर्न खोजिनँ, त्योभित्र अरू पनि कर्मचारी साथीहरूको विभिन्न मागहरू छ, त्यसका बारेमा पनि हामीले छलफल गर्नुपर्ने, त्यसको पनि निकाल्नुपर्ने छ। तर यो मूल मुद्दा हो, यो समावेशिताको सिद्धान्तलाई मानेर लैजाने सन्दर्भमा हामीले त्यो भित्र पाउनुपर्ने संविधान त हाम्रा हक र अधिकारलाई त्यो भित्र सुरक्षित गर्नुपर्ने यो प्रमुख दायित्व र कर्तव्य हो भन्ने कुरा मलाई पनि लाग्दछ। जसरी तपाईँहरूलाई लागेको छ त्यो मलाई पनि लाग्दछ। त्यसैले मेरो तपाईँहरूलाई निवेदन म के गर्न चाहन्छु भने, योभन्दा पहिला पनि मैले यहाँहरू सबैका बिचमा निवेदन गरेको थिएँ, आज तपाईँहरूलाई फेरि निवेदन गर्न चाहन्छु। तपाईँको माग र सम्बोधनबाट म टाढा छैन, सरकार टाढा छैन, तपाईँहरूसँग सबै कुरा संवाद र वार्ताबाट टुङ्ग्याउन सरकार तयार छ, त्यो चाहन्छ पनि, त्यो प्रयत्न गरेको पनि छ। त्यस कारणले मेरो निवेदन के छ भने, अहिले जुन निजामती कर्मचारी ऐन हाउसमा टेबल भएको छ, त्यसमा छलफल हुँदैछ, छलफलपछि एउटा टुङ्गोमा त्यो पुग्छ। त्यो पुग्ने क्रममा मेरो यति मात्रै तपाईँहरूलाई भनाइ छ कि अहिले जसरी यो चौधरी समुदायको, राणा थारू समुदायको जुन पर्सेन्टमा कुराहरू आएको छ, त्यो कुरालाई सम्बोधन गर्ने सन्दर्भमा विभिन्न डाटाहरू कलेक्सन गर्दाखेरि फरक फरक निस्केका कारणले गर्दाखेरि केही कुराहरू त्यहाँ छुट्न गएको छ। त्यस कारणले मैले यो सदनबाट अहिले छलफल, सदनको छलफलको विषय भएका कारणले सदनले निर्णय गरिसकेपछि, सदनले टुङ्गाइसकेपछि हामी तपाईँहरूलाई राखेर तपाईँहरूकै नेतृत्वमा, तपाईँहरूकै सल्लाह सुझावमा एउटा समिति गठन गर्छौँ र त्यो समितिले प्रतिवेदन पेश गर्छ र यही हाउसमा जुन यो अहिले सदन चलेको छ, यो अर्को हाउसमा होइन, फेरि तपाईँहरू अर्को सदनमा भन्ठान्नु होला, त्यो होइन, यही सदनमा ती कुराहरू प्रस्तुत गर्नेछौँ, अगाडि बढाउनेछौँ, संशोधनको प्रक्रिया मार्फत ती सबै कुरालाई समावेश गर्नेछौँ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। मेरो निवेदन छ, एकचोटि सरकारको प्रमुखको हैसियतले म तपाईँहरूका बिचमा उपस्थित भएको छु, मलाई विश्वास गरिदिनुहोस्। हाउसले निर्णय प्रक्रिया अगाडि बढाइसकेपछि लगतै त्यसपछि तपाईँहरूसँग बसेर यसको समाधान खोज्ने सन्दर्भमा म आफै लाग्नेछु, मेरै प्रयत्नमा त्यो हुनेछ र एउटा समिति बनाएर यो सबै प्रक्रियाको टुङ्गो गर्नेछौँ र त्यो टुङ्गो लगाउनेछौँ भन्ने म यहाँहरू सबै साथीभाइहरूलाई, विशेष गरी चौधरी दाजुभाइ, राणा दाजुभाइ, सबै थारू समुदायलाई मेरो विनम्रताका साथ आग्रह छ, यो धरना कार्यक्रमलाई अगाडि नबढाइकन यहीँ आजको लागि स्थगित गरिदिनु भनी म विनम्र यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु र यति नै मैले आफ्ना भनाइहरू यहाँहरूका बिचमा राखेँ र यो मेरो प्रतिबद्धता हो। यसलाई संविधान त, कानुन त, हाम्रो समावेशी सिद्धान्तका आधारमा यसको सम्बोधन गर्ने कुरामा म प्रतिबद्ध छु। यो कुरा मैले यहाँहरूका बिचमा राखेँ। धन्यवाद, नमस्कार।
समापन गरौँ।
हाम्रा
धन्यवाद दिएर।
आजको धरना कार्यक्रममा
एकैछिन मुख्यमन्त्रीजी बस्नु।
हाम्रा यस प्रदेशका गौरव हाम्रा मुख्यमन्त्री माननीय कमल शाह यहाँ उपस्थित भइदिनु भयो। हामीलाई आज खुसी लागेको छ। हाम्रो धरना कार्यक्रममा आएर एकदमै हाम्रा माग मुद्दामा प्रतिबद्धता समेत जनाएर उहाँले यसको माग म एकदम पुरा गर्नेछु भनेर विश्वस्त हामीलाई पार्नु भएको छ र यसको लागि हामी आन्दोलनकारी साथीहरू र धरनामा उपस्थित साथीहरूको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। एकचोटि थपडी बजाएर हाम्रा माननीय मन्त्री मुख्यमन्त्रीजीलाई धन्यवाद दिन पनि अनुरोध गर्न चाहन्छु र हामीलाई विश्वास छ कि माननीय मुख्यमन्त्रीज्यूले थारू राणा थारूलाई यहीँको जो मूल बासिन्दा हौँ, आदिवासी जनजाति हौँ, उहाँलाई चाहिँ अन्यायमा पर्न दिनुहुन्न। यो विश्वासका साथ आज यो धरना कार्यक्रम के अरे समापन गरिदिनुको लागि म राणा थारू समाजकी धन्यवाद दिँदै म आजको यो धरना कार्यक्रम यही समापन भएको घोषणा पनि गर्न चाहन्छु।
सबैलाई धन्यवाद हुँदै।
धन्यवाद।